उनलाई जुन त आउँछस् त आउँछस् त आउँछ किन भन्नु, अब नआउनु खोजे राजा पनि आउनु खोज्छ। त्यसो गरेपछि के राजाको नारायण काजीको एउटा एयरपोर्टमा भेट भएको छ। हेर्नुहोस् न, म बाटोबाट गएको पोखरासम्म बाटो त असाध्यै खराब रहेछ भने नारायण काजीलाई राजाले भनेका छन् निर्मलाको हत्याकाण्डमा चाहिँ नि यो लाटो गाँडो ल्याएर चाहिँ यसले रेप गरे भने त्यो चाहिँ नि त्यस्तो खालको हत्या, त्यस्तो खालको हो। यो राजा ज्ञानेन्द्र फर्केर आउनु त सम्भव नै छैन, किनभने त कु गरेका छन्। नेतागणमा हेऱ्यो भनेदेखि चाहिँ नि अहिले स्थिरता दिन सक्ने एउटै मात्र नेता छ, त्यो हो ओलीजी। अहिलेको दिनमा ओलीको विकल्प प्रचण्ड हुनै सक्दैनन्। हो, कुनै जमाना त ओलीभन्दा प्रचण्ड धेरै माथिका थिए, धेरै माथि। जहाँ ओली र कहाँ प्रचण्ड, त्योभन्दा प्रचण्ड छुन सक्ने संसारकै इतिहासमा धेरै मान्छे थिएनन्। ओली नहुने बित्तिकै आफ्टर ओली हु, इन्डियामा पहिले के थियो भने after Nehru who, after Indira Gandhi who, अहिले आफ्टर ओली हु भन्ने कुरा आउने बित्तिकै चाहिँ सारा काम छोडी एउटै म काममा लागेको छु, यो देशमा म एउटा मानिस खोजिरहेको छु।
म एउटा मानिस खोजिरहेछु।
त्यो या मन्त्री या तन्त्री जुन छन् तिनीहरूको अगेन्स्टमा नेगेटिभ भोटमा यो लामिछानेको कुरा आएको। उनी त सबै बेकममा भए, कमसेकम यो त होला कि भ्रष्टाचार त पक्का पक्की छ, त्यो लुट कान्छा लुट भए त्यस्तो गीत आएको छैन। ज्ञानेन्द्रले लगत्तै कु गरेपछि उनले बोलेको कुरा र त्यस बेलाको गिरिजाप्रसाद कोइरालाले बोलेको कुरामा कसलाई पत्याउँथ्यो त? गिरिजाले पत्याउँथे। एनसेलले त भनिसक्यो जो हामीले पैसा दिएका छौँ, त्यो पार्टीहरूले फर्काउन् अनि हामी चाहिँ नि यहाँ सरकारको ढुक्रीमा हाल्छौँ भनिसके। अहिले एक पार्टी यहाँ जोइन मात्रै गरेको, सुन्दरमणि अब ल कम्युनिस्ट पार्टीमा पसेछ, सुन्दरमणि अब कङ्ग्रेसमा पसेछ, या सुन्दरमणि चाहिँ नि राप्रपामा पसेछ, त्यो भन्ने बित्तिकै भोलिदेखि मेरो नाम पनि पत्रुमै जान्छ। नेगेटिभ फिलिङ चाहिँ नि पोजिटिभ पोजिटिभ हुँदै गयो ज्ञानेन्द्रतिर। हामीले नै मलाई थाहा छ कि सायद ओलीले 3.5 वर्षमा के गर्न नसक्लान्, मलाई पनि थाहा छ नसक्लान्, तर आशा त गर्नु पर्यो मलाई। र म त्यही आशामा उनलाई भन्छु तिमी गर्न सक्छौ, तिमी गर्न सक्छौ। आशा जस्तो हनुमानलाई शक्ति चढ्यो, उनले त लङ्का पुगे नि। अहिले ओलीलाई पनि कसनुहोस् जो मन्त्रीले काम गरेको छैन भ्रष्टलाई नि खत्तम पारिदिनुहोस् त अगाडि बढ्नुहोस् भनेर त्यो शक्ति कसलाई उनलाई बुझाइदियो भनेदेखि सायद केही होला। हामीले त्यो आशा गर्नुपर्छ, विश्वास चाहिँ छैन। अहिले साँच्चीकै गर्नु छ भने भित्र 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 उसले चाहिँ नि मान्छे सञ्चालन गर्न सक्छ, त्यो कसै रोक्न पनि सक्दैन। किनभनेदेखि त्यो यति भित्रबाट अब अहिले भन्नु छ चाइनिजहरूले यत्रो ह्याकिङ गरे र त त्योभन्दा धेरै माथिल्लो छ, यत्रो ह्याकिङ गरेर नेपालको अहिले खालि करोड भनेको छ, यो होइन, त्योभन्दा धेरै बढ्ता पैसा ह्याकिङ भएको छ। साँच्चै कि जानी जानी भित्र पस्न खोज्यो भने के उसलाई के गाह्रो होला? चाइनिजको ह्याकिङ त हामी रोक्न सकेनौँ, रलाई के रोक्न सकिन्छ? त्यो राजाले गएर थाइल्यान्डमा गएर गर्न पर्ने भने त कुरै आउँदैन भयो। त्यो थाइल्यान्ड घुम्न जान्छन्, राजा इलाम घुम्न जालान्। ए बाबा प्रचण्ड तिमी त दुबई गयो नि, तिमी पनि त दुबई गयो नि, त्यहाँ पनि तिमी जो व्यक्ति सधैँ संशय गर्छ, सधैँ शङ्काको दृष्टिकोणले हेर्छ, त्यसको पतन हुन्छ भनेर लेखेको छ भगवद् गीतामा। श्रीकृष्ण भगवान्ले सधैँ शङ्का गरेर बस्ने मान्छेको पतन हुन्छ भनेको छ। किनभने त्यो प्रचण्ड रोल अझ पनि है, खालि मैले ओलीसँग दाँजेर मात्रै भनेको हुँ। चुनाव जितेर चाहिँ प्रधानमन्त्री भएको व्यक्ति हो, त्यो कुनै चान्चुने मान्छे नि होइन। प्रचण्डलाई नेपालले अब तिमीलाई बिर्स्यौँ भन्ने अवस्था चाहिँ छैन। प्रचण्ड छन्, उनका दाजुको अहिले ओलीलाई के भइदियो र प्रचण्ड प्रधानमन्त्री बने भने उनलाई साह्रै अप्ठ्यारो चाहिँ हुन्छ। प्रचण्डको जति मैले यो अहिले कुरा गरेको छु, ओलीको दाँजो मैले गरिरहेको छु, अन्य नेताको दाँजो मैले गरिरहेको छैन। अन्य नेताको दाँजो गर्दा प्रचण्ड चाहिँ अहिले माथि नै छन्। म गगन थापाजीले आफ्नै पार्टीमा विकल्प किन खोजेन? सो गगन थापाजीले आफ्नै पार्टीमा विकल्प किन नखोजेको त? उहाँले अहिले सक्नुहुन्छ भने त हटाउनुहोस् तपाईँको त्यहाँ कुहिएका नेताहरूले। गिरिजाप्रसाद कोइरालाको टाइममा गगन थापा कहाँ हुनुहुन्थ्यो? उहाँले गिरिजालाई हटाउन सक्नुभयो? आफ्नो पहिले घर हेरौँ अनि अरूको घर हेरौँ। ओली भनेपछि आज कसैले पनि उहाँलाई हल्लाउन सक्दैन। तर कमजोर भएपछि मान्छे मन पनि कमजोर हुन्छ, शरीर कमजोर मन कमजोर, मन कमजोर शरीर कमजोर।
यो राजा राजतन्त्र भन्ने कुरा एउटा लामो इतिहास छ, तर पछिल्लो चरण अलिक फरक तरिकाले आइरहेको छ। डाक्टर साहब, स्वागत छ कार्यक्रममा।
Thank you, thank you.
धेरै वर्षदेखि चिर परिचित व्यक्तित्व हुनुहुन्छ र सान्दर्भिक रूपमा एकदमै स्पष्ट तरिकाले देशको परिवेश परिस्थितिलाई विश्लेषण अथवा मनन गरिराख्नु भएको छ। अहिलेको पछिल्लो चरणको छोटो अवधि एक महिना हेर्दाखेरि के छ परिस्थिति, के भइराखेको छ र के हुनेवाला छ, केही समष्टिगत रूपमा भन्न सक्नुहुन्छ?
पहिलो कुरा त सबभन्दा ठुलो त ओलीजीको बिरामीकै कुरा हो र उहाँको चाहिँ नि यसो डाक्टरी तौरबाट आँखाले हेर्दाखेरि चाहिँ नि यसपालि उहाँको चाहिँ निकै चाहिँ समस्या परेको हो, त्यो ट्रान्सप्लान्ट गरेको किडनीमा, र त्यो चाहिँ नि जे होस् टाइममा समातेर चाहिँ नि त्यहाँ गएर औषधि उपचार भएको छ। उनीहरूलाई बुलेटिन त पक्कै निकाल्लान्, केसम्म कसो भएको भन्दा मेडिकली बुलेटिन त निकाल्लान् तिनीहरूले। त्यही पनि हामीले हेर्दाखेरि चाहिँ नि उहाँलाई त्यो प्लाज्मा फेरेसिस, प्लाज्मा चेन्ज गरेर जुन आउनु भएको छ, त्यसले उहाँलाई एटलिस्ट केही वर्ष राम्रो धान्ला भन्ने जस्तो छ। किनभने उहाँको स्वास्थ्यको लागि अहिले हामी चिन्तित हुनैपर्छ, उपाय नै छैन। किनभनेदेखि ओलीजी आज नहुने हो भनेदेखि हाम्रो मुलुक पनि स्थिरता चाहिँ जान्छ, त्यो त पक्का कुरा छ। यो जस्तै जस्तै उहाँका शत्रुले पनि त्यो चाहिँ भन्ने अवस्था छ। किनभने अब हामीसँग अहिले यसो हेऱ्यो भनेदेखि नेतागणमा हेऱ्यो भनेदेखि चाहिँ नि अहिले स्थिरता दिन सक्ने एउटै मात्र नेता छ, त्यो हो ओलीजी। र उहाँलाई पनि केही भइदियो भनेदेखि गाह्रो हुन्छ। त्यसले मलाई खुसी लागेको छ कि उहाँ कमसेकम आज फर्केर आउँदै हुनुहुन्छ। अब हेरौँ यो अहिले जुन उपचार गरेको छ प्लाज्मा फेरेसिसको, त्यसले कति दिन धान्छ या कति वर्ष धान्छ भन्ने कुरा छ। अब त्यो त भविष्यले देखाउला। सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ त्यहाँ अहिले त्यो भइरहेको छ। अहिले
अहिले यसमा हेर्दाखेरि ओलीजी सिङ्गापुरमा उपचार गराउँदै गर्दाखेरि अहिले संसदमा अथवा बाहिरपट्टि पनि केही समूह चाहिँ उहाँले चाहिँ रेस्ट गर्नुपर्छ, उहाँ चाहिँ हिजो बिहान उहाँको योगदान ठुलो छ, उहाँ जस्तो मान्छेलाई बचाइराख्नुपर्छ र कार्यकारी भूमिकामा उहाँ बस्नु हुँदैन र अरूलाई पालो दिनुपर्छ अथवा त्यस्तै संज्ञा दिइरहेका छन्। तिनीहरूलाई केही छ तपाईँ?
त्यो चाहिँ कस्तो भनेदेखि उनीहरूले ओलीलाई हराउन सकेनन्, अब चाहिँ सहानुभूति देखाए जस्तो गरेर उनलाई हटाउन खोजेको हो। यो सहानुभूति देखाउने, ओहो बिचरा तपाईँ यस्तो भयो, हामी तपाईँको यस्तो चाहिँ मित्रहरू हौँ, तपाईँ अब हटिदिनु पऱ्यो भने जस्तो कुरा त्यो होइन। त्यो उनीहरूले भने पनि त्यो चाहिँ उनीहरूको त्यो खालि एउटा यो अङ्गुर खट्टे हैं भन्छ नि, आफू जब खान नसकेको अङ्गुर छ अरूलाई चाहिँ यो अब तिमी बुढो भइसक्यो, तिमी हट्यौ, रोगी छौ भनेर भने त्यसो होइन। अहिले त उहाँलाई हामी देशलाई चाहिएको छ, अहिले त हामीले उहाँलाई चाहिँ तिमी ठिक भयो, अब तिमी गर्न सक्छौ भनेर त्यो प्रोत्साहन दिने बेला छ अहिले। किनभने जसरी त्यो भनेको छ नि, मैले देखिँ नि प्रतिपक्षकाले भनेको छ खास गरिकन उनीहरूले चाहिँ अब थाहा छ उनलाई कि ओली जुन स्ट्रेङ्थले आएका छन् उनलाई हल्लाउनु पनि सक्ने उनीहरूको स्थिति छैन, पक्का कुरा। त्यसैले उनीहरू चाहिँ अब अर्को ढाँचाबाट सहानुभूति देखाएर, मित्रता देखाएर त्यहाँनिर हटाउन खोजेको हो। त्यो त काम लाग्दैन, त्यो त बिल्कुल बेकामको कुरा हो।
ओली र प्रचण्ड सहकार्य गर्नुपर्छ, सहयात्रा गर्नुपर्छ, यसले नै देश बन्छ भन्ने एकातर्फी छ भने अर्को विकल्प खोज्नुपर्छ भन्ने तत्त्वहरू छन्। ओलीको विकल्प के प्रचण्ड हुन सक्छन् त?
अहिलेको दिनमा ओलीको विकल्प प्रचण्ड हुनै सक्दैनन्। हो, कुनै जमाना त ओलीभन्दा प्रचण्ड धेरै माथिका थिए, धेरै माथि। जब चाहिँ भर्खर जनयुद्ध सिद्धिया थियो, पहिलोचोटि प्रधानमन्त्री भएर आउँदाखेरि त कहाँ ओली र कहाँ प्रचण्ड, त्योभन्दा प्रचण्डलाई छुन सक्ने संसारकै इतिहासमै धेरै मान्छे थिएनन् कि, त्यो जमाना थियो। अहिले त्यो ठिक्कै उल्टो भएको छ। अहिले प्रचण्डले ओलीको अगेन्स्टमा जाने अवस्था पनि छैन र उनी उसको विकल्प पनि हुन सक्दैन। किनभनेदेखि अहिले विकल्प भने उनले कसलाई साथ दिने, त्यहाँ देखिहाल्नुभयो त्यो स्कुलको डिभिजन जुन छ, उनीहरूको त्यहाँ माथिल्लो नेतृत्वको चाहिँ पार्ट जुन त्यो ब्लकको डिभिजन भएको छ नि, त्यहाँ कम्प्लिटली ओलीकै ग्रुप छन्, कम्प्लिटली। किन हुनु पनि पर्थ्यो, किन ओलीले नै जितेर आएको हो नि त्यसपालि। सो प्रचण्डको त्यहाँ स्ट्रेङ्थ छैन। माथिको पोलिट ब्युरोदेखि लिएर त्यहाँ उनको जुन विभिन्न विभागहरू छन् नि, आखिरमा त अल्टिमेट त गएर त्यो स्कुल विभागसम्म पनि उनको हातबाट गयो। प्रचण्डले यति पनि उनको शक्ति भयो भनेदेखि त्यो स्कुल विभाग ईश्वर पोखरेल जानु सट्टा नारायण काजीलाई दिन पर्थ्यो र नारायण काजी उपयुक्त व्यक्ति पनि हुन्। त्यो स्कुल विभागको लागि नारायण काजी जतिको चाहिँ नि उपयुक्त व्यक्ति अर्को थिएन। त्यस्तो विश्लेषण शक्ति, त्यस्तो चाहिँ नि माने निजी स्वार्थ नभएको मान्छे थियो, त्यो थियो। अनफर्चुनेटली त्यहाँ पनि प्रचण्डले समात्न सकेन। प्रचण्डले के भयो भनेदेखि उनले आफ्नो सहयोगीहरू, मित्रहरूलाई पनि राख्न सकेनन् र जो प्रतिद्वन्द्वी आफ्नै पार्टीभित्रका थिए तिनलाई पनि मिलाउन सकेनन्। त्यसैले Vaidya out, Bhattarai out, Biplav out, सबै आउट भयो नि त। त्यत्रो एउटै बन्दुक बोकेर हिँडेकाहरू छर्र तितर बितर भयो नि त। र अहिले आएर नारायण काजी जस्तो आफ्नो त्यत्रो मित्र, उनले त्यत्रो सहयोग गरे, बाबुराम भट्टराई निस्के, सबै निस्के, नारायण काजी निस्केनन्, तिनलाई पनि उनले सम्हाल्न सकेनन्, उनलाई एउटा पद दिलाउन सकेनन्, त्यो पनि चाहिने पद जसमा नारायण काजी उपयुक्त थिए त्यो पनि दिलाउन सकेनन्। सो प्रचण्ड अहिले आएर ओलीको विकल्प भनेको त पार्टी पोलिट ब्युरोबाट या पार्टीबाट पनि उनले हुन सक्दैन। त्यहाँ त सोझै ओली भएनन् भनेदेखि त्यहाँ त भयङ्कर चाहिँ युद्ध चल्छ, को हुने भन्ने कुरा त्यसमा अवश्य पनि आजको दिनमा चाहिँ नि एमालेको खेमाले नै जित्छ।
एकताको चरणमा भागभन्डा अथवा कुनै पदीय भागभन्डा भनौँ अथवा केही भनौँ, जिम्मेवारी तोक्ने विषयमा जसरी अरू सबै कुरा मिलिसक्दा पनि जसरी वामदेव गौतमलाई बिचमा विवादमा ल्याइयो, हिजो कहिले प्रचण्डतिर भन्ने हो, कहिले केपी खेमा भन्ने हो, र पछिल्लो चरणमा केही पनि नभनिकन जुन विदेशमा बोलाइयो र आज सँगै आउँदै हुनुहुन्छ, यसलाई केही फरक तरिकाले हेर्न सकिन्छ?
पोलिटिक्समा एउटा भनाइ छ कि कोही पनि सदैव मित्र र सदैव चाहिँ मित्र र सदैव शत्रु हुँदैनन् के।
वामदेव गौतम कुनै बेला ओलीको शत्रु, कुनै बेला प्रचण्डको शत्रु, तर पोलिटिक्समा चाहिँ नि it's a strange bed fellow, अङ्ग्रेजीमा भन्छ बेड फेलोज, बिछोनामा सुत्ने व्यक्ति हुन्छ नि, स्ट्रेन्ज भने अनौठो अनौठो बेड फेलोज हुन्छ नि। भने पोलिटिक्समा कोही पनि सधैँ मित्र हुँदैन, कोही पनि शत्रु हुँदैन, आफ्नो स्वार्थ मात्रै अपरमोस्ट हुन्छ। स्वार्थको खेलमा कसले कसलाई उपयोग गर्छ, को कसले प्रयोग गर्छ र त्यो को आफूलाई प्रयोग हुन दिन्छ त्यसमा भर पर्छ। उसको पनि स्वार्थ, मेरो पनि स्वार्थ। अब वामदेवको के स्वार्थ त्यहाँ, ओलीको के स्वार्थ छ, प्रचण्डको के स्वार्थ थियो भनेदेखि यो स्वार्थै स्वार्थको खेलको खेल हुन्छ यो पोलिटिक्समा, र त्यसमा भित्र लुक्या हुन्छ धोकै धोका धोका। त्यसैले वामदेव गौतम अहिले यताउता गर्नु चाहिँ कुनै अचम्म कुरा छैन, किन वामदेवको रोल पहिलेदेखि त्यस्तै भइरहेको छ, त्यही हो।
अब प्रधानमन्त्रीजी सम्भवतः आज आएदेखि नयाँ ऊर्जाका साथ आउनुहुन्छ भन्ने जनताले अपेक्षा गरेका छन्। रिकभर भएर हामीले सबैको शुभेच्छा शुभकामनाका साथ उहाँ रिकभरी भएर आउँदै हुनुहुन्छ। र भोलिदेखिको राजनीति यो परिदृश्य आजसम्म उहाँ नहुँदाखेरिको परिदृश्य र उहाँ आइसकेपछि भोलिदेखिको एउटा नयाँ राजनीतिक चरण सुरु हुनुपर्ने हो, जुन अहिले प्रचण्डले योभन्दा अगाडि सचिवालय एउटा बैठक भएछ, त्यस पश्चात बस्न सकेन। अब सचिवालय बैठकदेखि लिएर एउटा एकताको चरण र विकास समृद्धि त्यतातिरको कुराहरूमा अब कतिको चाहिँ नयाँपन आउन सक्छ, राजनीतिक नयाँपन आउन सक्छ। जस्तै नयाँपनमा अस्ति भर्खरै हाम्रो पर्यटन मन्त्री योगेश भट्टराईजीको र हाम्रो सिटौला कृष्णप्रसाद सिटौलाको त्यहाँ भेटघाट हुँदाखेरिको एउटा सम्मान हाम्रो चितवनमा जाँदाखेरि उहाँले चाहिँ दिन देखाउनु भएको सद्भाव, त्यसलाई पनि अहिले मिडियामा अहिले हेरिराखेको छ।
देउवासँग भेट भएको थियो आइसी।
एउटा नयाँ युवाहरूबाट नयाँ कुरा आयो, सम्मानको कुरामा जुनसुकै राजनीतिक सङ्घ पार्टीको होस् सम्मान गर्नुपर्छ, सहकार्य गरेर एकता गरेर देशलाई चाहिँ समृद्धितिर लिनुपर्छ भन्ने एउटा भावना छ र उहाँ पनि आउँदै हुनुहुन्छ। सबै कुरा हेर्दाखेरि अब भोलिदेखिको के सोच्न सक्छौँ हामीले हजुरको एङ्गल?
त्यसै नि अहिले कुरा पहिला कुरा ओलीजी आउनु बित्तिकै ओलीजीले के गर्ने भन्दाखेरि सबभन्दा पहिले ओलीजीले राम्रोसँग राज्य सञ्चालन गर्ने। जे शक्ति उहाँसँग छ त्यो उहाँसँग छ, त्यो शक्तिलाई उहाँले आफ्नो हातमा राखेर त्यहाँ धेरै व्रतभित्र चलखेल गरिरहनु पर्दैन। उहाँले प्रधानमन्त्री आरामसँग 5 वर्ष चलाउनु पाउनुपर्छ र चलाउनु पनि पर्छ। र उहाँले अब जनतालाई चाहिँ नि सुशासनको चाहिँ नि एउटा हामीलाई अनुभव गर्नेतिर लगिदिनु पर्यो। हामीलाई जस्तो जस्तो जुन जुन कुरा जनताको तल्लो स्तरमा पनि जुन अहिले हामी अनुभव गरिरहेको छ नि, हिलामे बाटो छ, रोजिन्दे बस खसिरहेका छ, सिम्पल कुराहरू के जस्तो मोदीले हेर्नु होला भाषण, रेड फोर्टको भाषण गर्दाखेरि उनले के कुरा, प्लास्टिकको कुरा गरेका छन्, प्लास्टिकको चलन नगरिदियो भनेका छन्, टोइलेटको कुरा गरेका छन् उनले, शुद्ध खाने पानीको कुरा गरेका छन्, घरमा ग्यास पुऱ्याउने कहानी गरेका छन्। त्यस्तै कुरा जनताको त त्यो सरोकार, महँगी अलिकति नियन्त्रण गरिदियो भन्ने कुरा छ। हामीलाई ठुल्ठुलो प्रोजेक्ट र परियोजना हामीलाई मतलबै छैन। हामी जनताले बाटोमा हिँड्दाखेरि मलाई मर्न नपरोस्, खानापानी पर्याप्त मात्रामा हामीलाई मिलोस्, र हामीलाई चाहिँ नि सुशासन देऊ, सधैँ चाहिँ नि गोली यता यता चाहिँ हत्या उता हत्याकाण्ड नहोस्। सो जनताले यति मात्रै खोज्छ। अब ओलीजीले आएर जनताको त्यो चाहिँ नि आकाङ्क्षा जुन छ नि त्यतापट्टि लाग्नु पर्यो। उहाँले सुशासनको चाहिँ नि अनुभूति हामी जनतालाई दिन पर्यो। यति गरे पुग्छ। ठुल्ठुला परिकल्पना हामी वास्तव गर्दा हो, मेलाम्ची छ, पानी खाने चाहिँ उहाँले कडाइको साथ अगाडि बढ्नु पर्यो। त्यहाँ को को दोषी छन् आउट नै गर्नु पर्यो। अब यसरी चाहिँ यो सबैले सबै चाहिँ यो के यो लोलो पितो मिलाएर चाहिँ हुँदैन, उहाँले आउट गर्न सक्नुपर्छ। त्यसरी जो जो मन्त्री काम गरेका छन् 1.5 वर्ष बितिसक्यो, अब आउट गर्नुपर्छ, नत्र भने उहाँको सुशासन दिन सक्नुहुन्न, एक्लै ओलीले दिन सक्दैन। भ्रष्टाचार यस्तो अवस्था हुन्छ, उहाँले भन्नुभएको छ गरिदियो, भ्रष्टाचार हुन दिन्न, देखाउनु पर्यो। अब त्यसरी ओलीजीले अब आफ्नो जति शक्ति छ नि त्यो शक्ति चाहिँ नि तितर बितर पारेर जुन बेला पनि खालि प्रचण्डको यो गतिविधिमा यता गर्ने अथवा वामदेवको यो गतिविधिमा अथवा माधवको यो गतिविधिमा त्यतापट्टि धेरै नलागेर उहाँको जे शक्ति छ सन्तुलित राख्नु, त्यसलाई सञ्चय गरेर राख्नु, त्यो शक्तिलाई चाहिँ उता यता जान नदिनु, त त्यति गरे पुग्छ। उहाँले ओली भनेपछि आज कसैले पनि उहाँले हल्लाउन सक्दैन। तर अब ओलीजीको चाहिँ जो शक्ति उहाँमा छ, कि रोगी हो, त्यत्रो प्लाज्मा फेरेसिस गरेको छ, उहाँमा शक्ति कम हुन्छ, त जे छ उहाँले चाहिँ त्यो अब बिल्कुल क्याबिनेटको प्राइम मिनिस्टरको हिसाबले चाहिँ नि मुलुकलाई सुशासन र सुशान्ति र जनतालाई चाहिँ राहत दिनेतिर जानु पर्यो। बेसिक बेसिक कुरामा, बेसिक कुरा, ग्यासको कुरा, महँगीको कुरा, पानीको कुरा, बाटोको कुरा, आवात जावतको कुरा, सिम्पल कुरा, हामीलाई अर्थ चाहिएको छैन, त्यति गरे पुग्छ।
अहिले अङ्कगणितीय हिसाबमा पनि बलियो र एउटा भावनात्मक रूपमा पनि एउटा गर्न सक्ने एउटा राष्ट्रवादी एउटा पहिचान बनाउनु भएका हाम्रो केपी ओली अहिले प्रधानमन्त्री हुनुहुन्छ र उहाँले अस्ति भर्खर संसदमा हाम्रो यति धेरै अपेक्षा हुँदाहुँदै नि उहाँले के गर्नुभयो भने 5 वर्षसम्म त म हुन्छु, त्यसपछि चाहिँ म हुँदै हुँदैन भन्ने खालको एउटा दिनुभयो। 10 वर्ष बाँच्छु, 5 वर्ष मै हो, त्यसपछि म छोडिदिन्छु भन्ने कुरालाई अलिकति लाइटली लगिरहेको थियो सबैले, धेरै कुरा आएन। तर त्यसको के हुनसक्छ? उहाँको स्वास्थ्य त राम्रो छ, 10 वर्ष बाँच्ने उहाँको चाहिँ मनोबल छ, तर
यसो होला उहाँको चाहिँ जुन त्यो अभिव्यक्ति हुन्छ त्यसमा भित्रबाट सायद के होला भने 5 वर्षसम्म त त्यो बेलामा है, सिङ्गापुर जान अगाडि कुरा हो यो, म उहाँलाई भित्रभित्र उहाँ रोगी भइसक्नु भएको थियो है, अब हामीले पो थाहा थिएन त।
अगाडि कुरा
उहाँको भित्र चाहिँ के भयो होला भने अब म धेरै दिन नबाँच्ने हुन सक्छु, तर सायद डक्टरहरूले भनेअनुसार चाहिँ मेबी म यति 3-4 वर्ष बाँच्छु, सो म त्यसपछि म प्रधानमन्त्री हुन्छु, त्यसपछि पनि मै नै हुन्छु भन्न खोज्दा सायद उहाँले चाहिँ नि यो 5 वर्ष चाहिँ म बाँच्न सक्छु है, म त्यो वर्ष गर्छु भनेर भित्रैमा चाहिँ नि उहाँलाई भित्र डर चाहिँ नि पसेको थियो सायद कि अब म सायद रहन्न कि भन्ने। तर कमसेकम म अहिले 5 वर्ष जुन नियुक्ति भए जुन आएको छु म चाहिँ गर्छु, सायद त्यो उहाँको आशा पनि हो, दृढता पनि हो, उहाँको त्यो काल्पनिक कुरा पनि हो। त जे भए पनि उहाँले चाहिँ नि भविष्य चाहिँ उहाँले आफ्नो 5 वर्ष उता चाहिँ नि स्वास्थ्यको हिसाबले सायद उहाँले भविष्य राम्रो देख्न भएन, त्यसले भन्नुभयो। त्यहीको नतिजा देखिहाल्यो, सिङ्गापुर पुग्नु पऱ्यो, दुई पुग्नु पऱ्यो। यसको मतलब उहाँ डेफिनेटली उहाँ धेरै कमजोर, धेरै मानसिक डाउन भइसकेको रहेछ। किन शरीर कमजोर भएपछि मान्छे मन पनि कमजोर हुन्छ, शरीर कमजोर मन कमजोर, मन कमजोर शरीर कमजोर, यो त यो डाइरेक्ट चल्ने कुरा। यो शरीर र मन कमजोर भयो भनेदेखि पोलिटिक्स कमजोर भइहाल्छ। त्यसै अहिले सायद फर्किएपछि उहाँले अब अलिकति नयाँ जोस जाँगर र अब चाहिँ हो, अब चाहिँ म पक्कै पनि 5 वर्ष बाँच्छु भन्ने हिसाबले आउनुहुन्छ जस्तो लाग्छ मलाई। त्यो भइदिए राम्रो हुन्थ्यो। र अब चाहिँ नि सुशासन, अब अर्थ केही होइन, सुशासन। जहाँ जहाँ उहाँले डाइरेक्ट भ्रष्टाचार देख्नुहुन्छ आउट गर्नुहोस्, आउट नै गर्नुहोस्। अब चाहिँ यो चाहिँ के यो अब यो चाहिँ नि मेरो मित्र हो, यसमा मेरो के फाइदा उठाउँला, यो चाहिँ पोलिटिक्समा मलाई साथ देला, यो चाहिँ भ्रष्ट देखिए पनि हामीले के गरेँ, त्यस्तो काम गर्नु भएन। अब उहाँले चाहिँ देखिहाल्नु, उहाँको पनि जिन्दगी आखिरमा चाहिँ नि अडेकै छ, धेरै कडा फर्म फाउन्डेसनमा छैन, जिन्दगी त कसैको पनि राम्रो छैन, तर उहाँको त झनै कमजोर फाउन्डेसनमा छ अहिले। त उहाँले त्यो बेलामा गरिहाल्नु पर्यो, गरेर देखाइदिनु, त्यति गरे पुग्छ।
यो राजा राजतन्त्र भन्ने कुरा एउटा लामो इतिहास छ, तर पछिल्लो चरण अलिक फरक तरिकाले आइरहेको छ। हजुरको विचारमा अहिले विश्लेषण गर्दाखेरि राजा राज संस्थालाई र पूर्व राजालाई कसरी हेर्नु भएको छ? एउटा
मैले त सोचेको त पूर्व राजालाई धेरै यस्तो वास्ता गर्न पर्ने थिएन। यो पूर्व राजालाई यस्तो वास्ता गरेर जुन नेताहरूले बोलेका छन् नि, त्यो चाहिँ नि अब हामीले संसदबाट फैलिसक्यौँ, संविधानबाट फैलिसक्यौँ, जनयुद्ध जनआन्दोलनबाट फैलिसक्यौँ, त्यो राजालाई आरामसँग चुप लाएर बस्दा उनलाई किन कोट्याइरहनु? उनलाई जुन बेला त आउँछस् त आउँछस् त आउँछ किन भन्नु? अब नआउनु खोजे राजा पनि आउनु खोज्छ त्यसो गरेपछि के त्यो किन त्यसो भन्नु? जस्तो मान्छेलाई तँ चाहिँ नि बेकुफ, तँ बदमास तँ भनिरह्यो भने ऊ पनि त्यस्तै हुन्छ, या तँ डाका तँ चोर तँ बदमास भन्ने ऊ त्यस्तै हुन्छ। त्यो किन भनिरहनु, चुप लाएर बस्नु चाहिँ हो। जब आफ्नो जनतासँगको शक्ति क्षीण हुन्छ, जब जनताको आडमा बसेको लोकतन्त्रको नेताहरू जनताको आडमा हुने त, जब जनताबाट टाढिन्छन्, उनी आफै कमजोर जब हुन्छन्, तब त्यस्तो अवस्थामा हामीले अरूलाई दोष दिन चाहिँ नि मेरो कमी कमजोर ढाक्नको लागि म अरूलाई दोष है होस् गर राजा आउँदैछ है, हामीले काम गर्न नसके त राजा आएर पो त, राजा आएर थोरै चाहिँ मेलाम्ची रोकेको छ र, राजा आएर थोरै चाहिँ तिम्रो सडकको चाहिँ यो विस्तार गर्ने काम रोकेको छ त भनेदेखि इनफ्याक्ट म त याद छ मलाई एक वर्ष डेढ वर्ष एक वर्ष अगाडि राजाको नारायण काजीको एउटा एयरपोर्टमा भेट भएको छ। त्यो बेलामा राजाले नारायण काजीले भनेको त्यो पेपरमा आएको थियो, के भनेको छ भनेदेखि लौ न हेर्नुहोस् न, म बाटोबाट गएको पोखरासम्म बाटो त असाध्यै खराब रहेछ भने नारायण काजीलाई राजाले भनेका छन्। भनेपछि राजालाई अब हावा देखाउन पर्दैन, तिमी गर त जनताको तिमी जति टाढिँदै जान्छौ त्यति नै तिमी कमजोर ठहरिन्छौ। किन तिम्रो स्ट्रेङ्थ भनेको जनता, राजाको स्ट्रेङ्थ भनेको उसको राजशक्ति जुन पुरानो थियो त्यो र सायद सेना, अब सेना पनि अहिले राजा भएर अलगिसक्यो, हाम्रो संविधानले त राजालाई त अलगिसकेको थियो। जहिले पनि राजाको हौवा देखाएर नै पर्दैन। र हो राजाको कुनै तिमीले एकदम चलखेल गरेको शक्ति आर्जनको प्रमाण तिमीसँग छ भने कारवाही गर, डाइरेक्टली कारवाही गर, तर त्यो जनताले पत्याउने गरेर कारवाही गर। किनभनेदेखि यो त्यो सितिमिति चार्ज लगाएर गर्न पाइन्न। जस्तो निर्मलाको हत्याकाण्डमा चाहिँ नि यो लाटो गाँडो ल्याएर चाहिँ यसले रेप गरे भने त्यो चाहिँ नि त्यस्तो खालको हत्या, त्यस्तो खालको आरोप गरेर गर्न पाइन्न। तर तिमीले प्रमाण छ भने गर, न त पनि प्याक प्याक बोलेर चाहिँ नि जनतामा जुन बेला पनि अब आयो राजा आयो राजा नभन।
किन त्यसको लागि अन्यल फैलियो? तपाईँले पनि क्वेसन मलाई गर्नुभयो, यो गर्नै नपर्ने थियो नि। आज 18 महिनापछि यो सरकारको र संविधान बनेको यति 2 वर्ष त भइसक्यो भने अहिले आएर यो कुरा उठ्नै नपर्ने हो, उठ्नै नपर्ने हो। राजा आरामसे नागार्जुनमा बसेका छन्। अब राजा उता गए पनि राजा आयो, उता गए पनि राजा आयो। अब राजा के गरेर बस्नु, बन्द कोठामा थुनिएर बस्ने, त्यो पनि भएन नि त। त्यसैले त्यस्तो कुरा नगरौँ। जनताबाट तिमी टाढिएको अनुभव मलाई भइरहेको छ, त्यसैले तिमी कमजोर फिल गरेको छौ, त्यो पनि मलाई भइरहेको छ। जो जो नेताले अहिले बकेका छन् नि, तिनीहरू आफै जनताबाट टाढिए, कमजोर देखे र त्यसको चाहिँ नि दोष चाहिँ नि राजालाई देखे, हामीलाई यसले कमजोर पार्छ, कहाँबाट राजाले यिनलाई कमजोर पार्छ, यिनी त 2/3 मत दिएर आएका छन्। त्यसै त्यो हौवा चाहिँ बिल्कुल हल्ला हो, हौवा हो। र यो राजा ज्ञानेन्द्र फर्केर आउनु त सम्भव नै छैन, किनभने त कु गरेका छन्। हो, कुनै बेलामा वीरेन्द्र थिए भने अहिले ज्ञानेन्द्रको अवस्थामा वीरेन्द्र हुँदा हुन् त म भन्छु वीरेन्द्रले चाहिँ नि कुसु नगरेको जनताको प्रिय राजा, त्यो अवस्थामा चाहिँ हुनसक्छ कुनै दिन जनताले चाहिँ नि हो राजा तिमी आऊ भन्ने आवाजसम्म पनि उठाउन सक्थे, आउँछ आउँछ भन्ने होइन। तर ज्ञानेन्द्रले कु गरिकन त्यत्रो मिलिट्री शक्ति लगाएर मान्छे बेपत्ता पारेर कति मान्छे मारेर मिडियालाई बन्द गरेर त्यसरी गरेको राजालाई अब त्यो पूर्व राजालाई अब फेरि आउँछ भनेर चाहिँ नि जनताले चाहिँ नि ल्याउँछ तिनलाई भन्नु त त्यो बेकार कुरा हो। के राजावादीहरू त्यसो भन्नान्, अरू कसै भन्दैन।
अहिले राजा थाइल्यान्डमा हुनुहुन्छ, सबैले मनमनी अथवा कसैले देखाइ पनि राख्नु भएको छ यो चाहिँ र अथवा खुफिया एजेन्सीहरू विदेशीहरूसँग मिलेर चाहिँ केही षड्यन्त्र, त्यस्तो सम्भावना
आयो, रको चिफ आए, भर्खर उनीहरूको बहाली भएको थियो, आए भेटघाट गर्न खुल्ले आम एयरपोर्टबाट आफ्नो सबै मान्छेहरू लिएर आए। खुल्ले आम आएको रले कहीँ चाहिँ षड्यन्त्र गर्ला, 2 दिनमा त फर्कि पनि सक्यो। रले साँच्चीकै गर्नु छ भने भित्र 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 उसले चाहिँ नि मान्छे सञ्चालन गर्न सक्छ, त्यो कसै रोक्न पनि सक्दैन। किनभनेदेखि त्यो यति भित्रबाट अब अहिले भन्नु छ चाइनिजहरूले यत्रो ह्याकिङ गरे, र त त्योभन्दा धेरै माथिल्लो छ। यत्रो ह्याकिङ गरेर नेपालको अहिले खालि करोड भनेको छ, यो होइन, त्योभन्दा धेरै बढ्ता पैसा ह्याकिङ भएको छ। त्यस्तो त नेपालमा हुन्छ भने रले साँच्चीकै जानी जानी भित्र पस्न खोज्यो भने के उसलाई के गाह्रो होला? चाइनिजको ह्याकिङ त हामी रोक्न सकेनौँ, रलाई के रोक्न सकिन्छ? त्यो राजाले गएर थाइल्यान्डमा गएर गर्न पर्ने भन्दा कुरै आउँदैन भयो। त्यसै राजा ए बाबा राजा थाइल्यान्ड घुम्न जान्छन्, राजा इलाम घुम्न जालान्, ए बाबा प्रचण्ड तिमी त दुबई गयो नि, तिमी पनि त दुबई गयो नि, त्यहाँ पनि तिमी षड्यन्त्र गरेर भन्थे मान्छेले। जो जहाँ गए पनि षड्यन्त्र। हाम्रो नेपालीको आँखामा चाहिँ जुन बेलामा कानमा चाहिँ षड्यन्त्र षड्यन्त्र मात्रै बानी भयो कि होइन, एकैछिन आफू बलियो हुन, आफू बलियो हुँ, कसैले के हल्लाउन सक्दैन। इजरायल हेर्नुहोस्, इजरायल सानो मुलुक छ, सबैतिर मुसलमानले घेरिया छ, त्यो पनि नयाँ बनेको स्टेट हो। आज यत्रो मुसलमानहरू विरोधमा पनि त्यसले आफ्नो शक्ति यसरी राखेको छ कि चाहिँ नि उसलाई कसैले हल्लाउन सकेको छैन। हो थ्रेट गर्छन्, तँलाई खत्तम पार्छु, इजरायललाई हान्छु, इजरायलको लागि हामीले एटम बम बनाइसक्यो भनेर त्यस्तो हल्ला आउँछ, तर उसलाई माने टाइम टाइमको चाहिँ नि अलिकति बमबार्डमा बाहेक केही पनि हुँदैन नि। सो आफू बलियो भएपछि र यहाँ पोलिटिकल पार्टी नेताहरूको बल भनेको जनता हो, जनताबाट तिमी टाढियौ, जनताको चाहिँ तिमी सुशासन दिएनौ भनेदेखि तिमी कमजोर त डेफिनेटली भयो। अनि चाहिँ त कुरा आउँछ कताबाट कुन शक्ति आउँछ? ल हामी चाहन्छौँ कि त्यस्तो भने लोकतन्त्र भित्रबाट शक्ति आओस्, हामी त नेपालीको चाहना त्यही हो। फेरि चाहिँ कु गरेर कोही आइदियो भने त हाम्रो त यत्रो बलिदान त खतम हुन्छ नि। त्यसैले यो चाहिँ नि खालि शङ्काको दृष्टिले नहेरौँ। भगवद् गीतामा के भनिएको छ भने भगवान्ले एक ठाउँमा जो व्यक्ति सधैँ संशय गर्छ, सधैँ शङ्काको दृष्टिकोणले हेर्छ, त्यसको पतन हुन्छ भनेर लेखेको छ भगवद् गीतामा। श्रीकृष्ण भगवान्ले सधैँ शङ्का गरेर बस्ने मान्छेको पतन हुन्छ भनेको छ। किनभने त्यो शङ्का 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 गरेपछि एउटा शङ्काले अर्को शङ्का निम्ताउँदो रहेछ, अर्को शङ्काले अर्को शङ्का लहर तान्दा पहर आउँछ, अनिखेर आखिरमा त लौ लौ राजा त मेरो कोठेमा आएर मलाई त समातिसक्यो भन्ने यिनीहरूलाई भान पर्दछ। त्यतापट्टि जानु पर्दैन। आफू जनताले सुशासन देऊ, तिमीलाई मत दिएको छ, तिमी सुशासन गरेर देऊ, त्यति भए पुग्छ। तिमीले यताउति हेर्नै पर्दैन तिमी नेताहरूले।
अहिले पछिल्लो चरणमा आएर अब प्रचण्डको एउटा रोलको रूपमा तपाईँले भन्नुपर्दाखेरि उहाँको राष्ट्रिय राजनीतिमा अब चाहिँ समृद्धि विकासको लागि उहाँको रोल के हुनसक्छ?
मेरो विचारमा प्रचण्डको रोल अझ पनि है, अहिले त खालि मैले ओलीसँग दाँजेर मात्रै भनेको हुँ, तर प्रचण्डको पूर्व ऊ हेऱ्यो भनेदेखि प्रचण्डले त्यत्रो माओवादी युद्ध गरे हुन् है, नम्बर 1। त्यत्रो कमान्ड गरेर लिएर आएर त्यत्रो 10-10 12 वर्ष जनयुद्ध गरेर आएको व्यक्ति र आएर चुनाव जितेर चाहिँ प्रधानमन्त्री भएको व्यक्ति हो। त्यो कुनै चान्चुने मान्छे नि होइन। अहिले कालखण्डमा आएर पोलिटिक्स त्यस्तै त्यस्तै मोड लिएर चाहिँ नि उनीहरूले ओलीको पछि परेका छन्। तर प्रचण्डको रोल भनेको नेपालमा कहिले पनि नेगेटिभ चाहिँ तल्लो स्तरमा जान सक्दैन। प्रचण्डलाई नेपालले अब तिमीलाई बिर्स्यौँ भन्ने अवस्था चाहिँ छैन। प्रचण्डलाई नेपालले या अहिलेको नागरिकहरूले प्रचण्डलाई अब फ्याँकेर कम्प्लिट पाखा लगाएर अब नेपाल अगाडि बढ्छ भने त्यो चाहिँ सोच्नु पर्दैन। प्रचण्ड छन्, उनीसँग त्यो पुरानो जे उनको जग छ नि त्यो छ। खालि अहिले आएर यो दुईटा अध्यक्ष जस्तो कुरा बनाइदिएर जुन उनीहरूले आफैमा गडबडी गरे, गर्नै नहुने काम जुन गरे र यसमा कुनै आफ्नो भित्रभित्र सम्झौताहरू गरे, त्यो बिल्कुल गलत गरेका हुन्। किन पोलिटिक्स कमान्डर राम्रो, बन्दुकको गोलीको त्यो सोझो बुलेट उनी जान्दछन्। तर मलाई लाग्छ कि सायद अब मात्रै प्रचण्डले पोलिटिक्स बुझ्न थाल्यो होला। किनभनेदेखि पोलिटिक्सको बाङ्गो टिङ्गो बाटो, त्यो धोकाधाजीको कुरा, अब त्यहाँ त के माओवादीमा त उसलाई चित्त भयो ढोका ठोकिदियो, उसलाई चित्त भएन हाउस एरेस्ट गरिदियो, त्यहाँ त कसैले उसलाई ऊ त च्यालेन्ज गर्ने कोही थिएन नि त। अब प्रचण्डले बुझ्यो होला कि पोलिटिक्समा त च्यालेन्ज गर्ने त एउटा मामुली एउटा चाहिँ क्याडर पनि कुनै पार्टीको आएर च्यालेन्ज गर्न सक्छ नि त। त्यसैले उनी इलेक्सन उठ्यो भने त एउटा मामुली अर्को चाहिँ पार्टीलाई उठ्न सक्छ नि, सो उसलाई त च्यालेन्ज दिन सक्छ नि। त्यसैले प्रचण्डलाई अहिले हामी एकदमै अब यो जित्यो भन्न पनि पर्दैन। अहिले प्रचण्डको यो मैले जुन विश्लेषण गरिरहेको छु उनको चाहिँ यो कमी कमजोरको बारेमा हो, यो कुरा गल्ती गरेर प्रचण्ड तल परेका हुन् ओलीको दाँजोमा। तर अहिले प्रचण्डलाई अरूको अहिलेका नेताहरूको दाँजोमा ओली माइनस, ओली त सर्वेसर्वा छन्, त ओलीलाई माइनस गरेर अरू सबै पार्टीका लिडरलाई दाँजो भन्दै प्रचण्डलाई उछिन्न सक्ने अर्को कोही छैन। तर यसको मतलब उनी प्रधानमन्त्री भएर चाहिँ नि सबै समर्थन पाएर उनी सक्सेसफुल हुन्छ भने त्यो पनि होइन। किनभने अहिले उनको खेमाको बाहिरको एमाले कम्युनिस्ट पार्टी एक भनेको छ नि, एक त हुँदै होइन नि, एमाले खेमा त ज्यादै बलियो छ। त्यसैले प्रचण्डलाई अहिले ओलीलाई केही भइदियो र प्रचण्ड प्रधानमन्त्री बने भने उनलाई साह्रै अप्ठ्यारो चाहिँ हुन्छ। तर अप्ठ्यारो छ भन्दैमा उनी चाहिँ नि त्यसपछि एकदम फ्याँकिए भन्ने पनि हुँदैन। किनभने उनको जुन शक्ति जुन भित्र छ त्यो 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4-5 वर्षमा चाहिँ नि त्यो शक्ति फेरि उनले सञ्चालित गर्न सक्छन्, उनले त्यो सबैलाई समेट्न सक्छन्। तर आजको दिनमा त्यो समेट्न उनले सकेका पनि छैन, उनीहरूले त्यो सक्ने अवस्था पनि छैन। त्यसैले प्रचण्डको जति मैले यो अहिले कुरा गरेको छु ओलीको दाँजोमा मैले गरिरहेको छु, अन्य नेताको दाँजो मैले गरिरहेको छैन। अन्य नेताको दाँजो गर्दा प्रचण्ड चाहिँ अहिले माथि नै छन्।
केपी ओलीको विकल्प खोजौँ भनेर अस्ति संसदमै हाम्रो गगन थापाजीले भन्नुभएको छ। त्यस्तै अन्य युवाहरू पनि होलान्, विकल्प खोजौँ भन्नेहरूलाई केही भन्नु छ तपाईँ?
भन्नु छ नि, म गगन थापाजीले आफ्नै पार्टीमा विकल्प किन खोजेन? आफ्नै पार्टीमा जसले चाहिँ यत्रो हराए उनीहरूलाई, यत्रो हार खाए कङ्ग्रेसले, जिन्दगीमा नखाएको हार खाए, आज अस्तित्व नरहने अवस्थामा छ। सो गगन थापाजीले आफ्नै पार्टीमा विकल्प किन नखोजेको त? उहाँले अहिले सक्नुहुन्छ भने त हटाउनुहोस् तपाईँको त्यहाँ कुहिएका नेताहरूलाई, होइन र? आखिरमा यो त गिरिजाप्रसाद कोइरालाको टाइममा गगन थापा कहाँ हुनुहुन्थ्यो? उहाँले गिरिजालाई हटाउन सक्नुभयो? विकल्प किन नखोजेको त्यो बेलामा? त्यो यो चाहिँ आफ्नो पहिले घर हेरौँ अनि अरूको घर हेरौँ। अहिले उनले चाहिँ नि जुन यो चाहिँ ओलीलाई चाहिँ अब तिमी बुढो हुनुभयो, तपाईँ त बाउ सरह हुनुभयो, यहाँ त्यहाँ तपाईँ हटाउनु भनेको, त्यो त तिमी रहन्छ, हामी तिमीलाई हराउन सक्दैनौँ। अब तिमी नरहे पनि हामीलाई तिमीलाई हराउन सक्ने अवस्था हामीलाई होला कि भन्ने त्यो आशा एउटा झिल्को देखिया मात्रै हो। त त्यो उनीहरूले ओलीलाई त्यो सल्लाह दिने उनको काम छ। उनले आफ्नो पार्टीभित्र सुकाउन्, कङ्ग्रेस पार्टीलाई बलियो बनाउन्, कङ्ग्रेसलाई कमसेकम प्रतिपक्षको सरहको एउटा पार्टी बनाइदिउन् र त्यसपछि अगाडि बढुन्, एउटा पार्टी बलियो बनेर कम्युनिस्ट पार्टीलाई चाहिँ नि टक्कर दिने पार्टी बनाउन्। गगन थापाको काम त्यति मात्रै हो, अर्थ गर्नु पर्दैन। उनले अहिले ओलीलाई सल्लाह दिनु पर्दैन।
अबको 10 वर्ष हामीले एकदमै सकारात्मक भएर हेर्दाखेरि नेकपा र नेपाली काङ्ग्रेसलाई छुट्टै राखेर हेर्दाखेरिको नेपाल कस्तो थियो? फरक किसिमले राख।
अहिले यसो होला, अब नेपाल कम्युनिस्ट पार्टीले पनि जुन एकता देखाएको छ त्यो एकता हुँदै होइन, तपाईँले बुझिहाल्नु हो। त्यसबाट त्यो त यिनीहरूले फुटको अवस्थामा चाहिँ ओली नहुने बित्तिकै त्यहाँ त गइहाल्यो, यो पक्का कुरा छ। उता कङ्ग्रेस पार्टी त अब अहिले त माने कस्तो छ भनेदेखि त्यहाँ गिरिजाप्रसाद कोइराला गए जाने बित्तिकै त त्यहाँ अब देउवा आए, देउवा त त्यो दाँजोमा त केही पनि होइन, अब केही पनि होइन। अब देउवा ग्रुप खेमा छ, प्रचण्ड पौडेल खेमा छ, सिटौला खेमा छ, अब त्यहाँ कोइरालाको खेमा छ, चार चारवटा खेमामा फुटेपछि माने अब पार्टी नफुटे पनि फुटे त भित्र छ नि, त्यसमा चाहिँ नि यिनीहरूबाट पनि त्यसमा आशा धेरै गर्न सकिँदैन कि। त्यो अहिले आएर गगन थापाले भने जस्तै आफ्नै पार्टीभित्र विकल्प खोजेर अगाडि बलियो बनाउनुतिर स्ट्रङ नेतृत्व दिनेतिर गयो भनेदेखि सायद कङ्ग्रेस फेरि उठेर आउला।
यता नेपाल कम्युनिस्ट पार्टी जो भनिएको छ त्यो चाहिँ नि यो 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 5, 10, 15वटा हाँगा राखेर चाहिँ नि यो चाहिँ चल्दैन। त्यसमा अहिले ओली जस्तो गरेर स्ट्रङ नेता आएर चलाइमा चलाउन सक्छ, नत्र भने ओली नहुने बित्तिकै त्यहाँ चलाउन सक्नु छैन, किनभने त्यो सबै हाँगा उभइसकेको छ। अब यो माओवादीको यो खेमाको हाँगा, एमालेको त्यो खेमा, एमाले भित्र 3-4 चारवटा खेमा छन्, माओवादीभित्र 3-4वटा खेमा छन्, यसै चल्दैन भयो। त्यसैले अहिले दुईटा पार्टी हेर्दाखेरि आखिरमा विकल्प पनि छैन। लोकतन्त्र हो, हामीले चिनेको कङ्ग्रेस र कम्युनिस्ट हो। अब अरू जुन यो साना साना मसौदा तितोरा पार्टी आएका छन् तिनीहरू त कहाँ बिलाए कहाँ बिलाए। अब मधेसी पार्टी थिए, अहिले पनि छन्, तर मधेसी पार्टीको के भइदियो, सीमित भइदियो मधेसमै। उनीहरूले त्यो राष्ट्रिय व्यापकता लिन सकेनन्। एकचोटि लिन खोजेका थिए, जुन चाहिँ 36वटा पार्टी मिलेर त्यहाँ खुला मञ्चमा अनसन बसे नि, त्यो बेलामा सबै पूर्वदेखि पश्चिमका सबै जात जाति खेमा सबै लिएर, म यतिसम्म कि राई लिम्बू देखेर खससम्मलाई लिएर उनीहरू चाहिँ त्यहाँ 36वटा खेमा लिएर चाहिँ त्यहाँ उनीहरू हो कि 38 लिएर त्यहाँ अनसन बसे, एक महिनासम्म बसेका थिए। त्यहाँ मैले देखाएको थिएँ, हो नेपालमा अब यो एकता आयो कि भन्ने मैले देखाएको थिएँ। म त्यहाँ धेरैचोटि गएको पनि थिएँ, तर त्यो पछि देख्नु सकिएन। पछि गएर के भइदियो भनेदेखि अब मधेसीहरू मधेसमै सीमित भएर बस्छ कि त्यो देखियो। अब हुन त हो आफ्नो ठाउँमा पहिले बलियो गरेर अनि मात्र अगाडि बढ्न सकिन्छ। तर अहिले यसै हेर्दाखेरि चाहिँ नि ओलीजीले यसरी व्याप्त रूपमा उहाँ यति बलियो भइदिनु भयो आफ्नो पार्टीलाई अथवा कम्युनिस्ट पार्टीलाई भन्नुभयो कि अहिले अरू सबैलाई एकदम थिचेको अवस्था चाहिँ छ। तर ओली नहुने बित्तिकै आफ्टर ओली हु, इन्डियामा पहिले के थियो भने after Nehru who, after Indira Gandhi who, अहिले आफ्टर ओली हु भन्ने कुरा आउने बित्तिकै चाहिँ नि त्यहाँ चाहिँ गडबडी हुन्छ। किनभने त्यहाँ नेतृत्वको लागि त्यहाँ यस्तो हानथाप हुन्छ र प्रचण्डलाई पनि त्यसमा नेतृत्व पाउँछन् भन्ने पक्का भन्न सकिँदैन। तर प्रचण्डको जुन पूर्वकालदेखिको जुन शक्ति छ त्यो शक्तिलाई माने अनगिन्ती पनि गर्न सकिन्छ, त्यसलाई चाहिँ नगण्य पनि गर्न चाहिँ सकिँदैन।
अब आउने नयाँ निर्वाचनलाई कसरी देख्नुहुन्छ?
अब आउने नयाँ निर्वाचनमा डिपेन्ड गर्छ ओलीजीको स्वास्थ्य, ओलीजीको क्याबिनेट दिने सुशासन र यतापट्टि कङ्ग्रेस पार्टीको चाहिँ एकता, उनको स्ट्रेङ्थ, खास गरिकन यो दुईटै कुरामा यो नेपाल कम्युनिस्ट पार्टीको जुन भने एकता त्यो त छँदै छैन, यता कङ्ग्रेसको एकता पनि छैन। यसो गर्दाखेरि अगाडि बढ्दाखेरि यस्तै हिसाबबाट अगाडि बढ्यो भने त अहिले पनि कम्युनिस्ट पार्टीले नै जित्छ अहिले पनि। तर कङ्ग्रेस एकता भएर यो 3.5 वर्षमा आयो भनेदेखि तब कङ्ग्रेसका पुरानो व्यक्तिहरू छन् जो सधैँ कङ्ग्रेसी पारिवारिक रूपमा पनि कङ्ग्रेसलाई नै भोट दिने, रुखलाई नै भोट हाल्ने खालका छन्, देशव्यापी छन्। त तिनलाई पनि यिनले गुमाए के, आफ्नै चाहिँ नि बेकुफीले यिनले गुमाए, आफ्नै झगडा, आफ्नै झाइ झगडा, आफ्नै त्यहाँ परिवारवाद भनौँ कि तपाईँ जेसुकै वाद भनौँ, त्यसले उनीहरूलाई खत्तम पारेका छ। त्यसले कतिपय त्यहाँबाट चाहिँ यताउति लागे। अब यता कम्युनिस्ट पार्टी भनौँ भने जति यिनीहरू कमजोर भए पनि यिनको स्ट्रेङ्थ चाहिँ छ, यिनको क्याडरको रूपमा स्ट्रेङ्थ चाहिँ छ। त्यसैले अहिले चुनावमा गयौँ, यही अवस्थामा गयौँ भने कम्युनिस्ट पार्टी जित्छ जित्छ। अगाडि कङ्ग्रेस सप्रेर गयो भने त कि कङ्ग्रेस चाहिँ अहिलेको चाहिँ नगण्य स्थितिमा चाहिँ हुँदैन। कङ्ग्रेस चाहिँ या त स्ट्रङ प्रतिपक्ष भएर आउँछ, तर सत्तै लिइहाल्ने चाहिँ कङ्ग्रेसले सायद आजको दिनमा सक्दैन। जतिसुकै गठबन्धन जोसँग गरे पनि कङ्ग्रेसले आजको स्थितिमा चाहिँ नि उसले सरकार चलाउने स्थितिमा चाहिँ नि त्यसले भोट चाहिँ पाउला जस्तो मलाई चाहिँ लाग्दैन। तर अब पोलिटिक्स हो, जे पनि हुनसक्छ।
अहिले पछिल्लो चरणमा रवि लामिछानेलाई अलिकति समसामयिक रूपमा अथवा राष्ट्रिय रूपमा नै एउटा नयाँ पात्रको रूपमा इनिसिएट गर्दैछन्। अनि त्यसलाई कसरी जोड्यो भने हामीले जुनसुकै पात्र आउँदाखेरि पनि त्यसलाई प्रधानमन्त्री बनाउनु पर्ने स्थिति किन नेपालमा आयो? हिरो आउँदाखेरि पनि ऊ राम्रो भयो भने प्रधानमन्त्री हुनुपर्ने, एउटा राम्रो डक्टर आयो भने पनि उसलाई प्रधानमन्त्री बनाउनु पर्ने, त्यस्तै त्यस्तै एउटा नयाँ परिस्थिति नयाँ स्थिति सिर्जना भएको हो कि? त्यस्तै रवि लामिछानेलाई पनि पत्रकारको स्थितिबाट प्रधानमन्त्रीसँग जोडिँदाखेरि उहाँलाई तपाईँले कसरी हेर्नुभयो?
यसो नि नेपालमा के भएको छ भने अविश्वासको चाहिँ नि चरम सीमामा हामी छौँ। कसैमाथि हामीलाई विश्वास भएन र यी नेताहरूको चाहिँ नि चलन चल्ती जे चालबाल देखिन्छ नि त्यसलाई हामीलाई प्रोत्साहन दिइरहेको छ। अहिले नै भनौँ, हामीलाई कुन चाहिँ नि मन्त्रीमाथि विश्वास छ मलाई भन्नुहोस् त। जो मन्त्री हेऱ्यो या त भ्रष्ट छ, या चाहिँ नि कुनै खेमामा पसेको छ, या चाहिँ दल बदलुवा छ, भनेदेखि विश्वासै भएन के भने। अब अहिले पनि ओलीमाथि विश्वास भएर 2/3 मत त आयो होला, तर आजको दिनमा त ओलीले पनि 18 महिनासम्म त खास केही गर्न सकेन, स्वास्थ्यकै कारण भनौँ पनि भने पनि त गर्न त सकेन नि। अब अहिले झन् बिरामी भन्दा पक्का पक्की बुझ्यो, अब उनीमाथि पनि हामीलाई एक अनि मैले भने आफ्टर ओली हु भन्ने कुरा त आइसक्यो नि। त्यसैले अहिले चाहिँ नि जो पनि आयो भनेदेखि हामी सबै के खोजमा छ भने त्यो एउटा गाना थियो नि, म सबै काम छोडेर म एउटै काम लागिराखेको छु, यो देशमा म एउटा मान्छे खोजिराखेको छु, यस्तो के छ नि एउटा बोलको गीत खुब राम्रो छ त्यो, म सारा काम छोडी एउटै म काममा लागेको छु, यो देशमा म एउटा मानिस खोजिरहेको छु।
म एउटा मानिस खोजिरहेछु।
त्यो एक्ज्याक्टली त्यही छ स्थिति। ओली माइनस या भनौँ प्रचण्ड माइनस, ओली माइनस प्रचण्ड पनि त्यही अलिकति लिउँ, प्रचण्ड माइनस आजको दिनमा कङ्ग्रेस पार्टीमा को त? नोबडी। देशले पत्याउने मान्छे कोही पनि छैन। ओली र प्रचण्ड जुन त्यत्रो कमान्डर बाहेक अहिले एमाले भित्रको खेमामा पनि त माधव नेपालले पनि चाखिसक्यौँ, झलनाथलाई पनि चाखिसक्यौँ, वामदेवलाई पनि चाखिसक्यौँ, कोही त नेता ओके। अब त्यसभन्दा बाहेक मधेसी नेताहरू ती मधेसमा खुम्चिया छन् भनेदेखि अनिखेर मान्छेहरूले चाहिँ नि जो आए पनि ए बाबा यो पनि प्रधानमन्त्री बनाइदियो बनाउन सक्छ भनेर यो अविश्वासको परम सीमा हो। जस्तो पञ्चायतकालमा यहाँ नानीमाया दाहाल भन्ने एउटा मान्छे उठिन्, उनलाई उठाइयो, सबै दलहरू मिलेर पञ्चायतमा त दलहरू प्रतिबन्धित थिए, उनलाई चाहिँ एउटा नेगेटिभ भोटको आधारमा उनलाई उठाए र जिताए पनि। काठमाडौँको नानीमाया दाहालले पञ्चायत विरोधमा उठाएर जितिन् उनले, त त्यो बिल्कुल नेगेटिभ भोट थियो, पञ्चायत विरुद्धको भोट थियो, नानीमाया दाहालको फरमा प्लसमा होइन। त्यस्तै आज जुन प्रधानमन्त्री हामी तपाईँलाई या उसलाई या उसलाई भन्छु नि, त्यो नेगेटिभ भोट हो with the present system. Present सिस्टममा भएका नेतागणहरू छन्, अहिले ओलीलाई नभनौँ, तर प्रेजेन्ट टाइमको भएको नेता या मन्त्री या तन्त्री जुन छन् तिनीहरूको अगेन्स्टमा नेगेटिभ भोटमा यो लामिछानेको कुरा आएको। उनी त सबै बेकममा भए, कमसेकम यो त होला कि। त्यस्तै पञ्चायतकालमा सबै पञ्चहरू थोत्रा छन्, कमसेकम नानीमायाले केही न केहीलाई चाहिँ उठाएर जाने यसलाई बनाए पनि है। त्यसैले त्यसै गरेर आसाममा, भारतको आसाममा भृगु भन्ने एकजना थिए र महन्त के भन्ने थिए, यी दुईवटा स्टुडेन्ट लिडरहरू त्यो जमानामा यिनीहरूले त्यो बेलामा आन्दोलन गरिकन त्यसका सरकारको खिलाफमा आसाममा स्टुडेन्टहरूले दुईचोटिसम्म इलेक्सन जितेर राज्य गरे। It was negative vote against the government. स्टुडेन्टको for होइन कि it was negative against the present गभर्मेन्टमा स्टुडेन्टहरूले जितेर आए अनि दुई खेमा दुई पार्लियामेन्ट इलेक्सनमा उनीहरूले जिते र राज्य पनि चलाए उनीहरूले। त्यसैले यो जुन तपाईँले भन्नु भने किन मान्छेले चाहिँ ऊ पनि प्रधानमन्त्री ऊ पनि प्रधानमन्त्री किन भनेदेखि हालका नेतागणहरूसँग चाहिँ नि यो नेगेटिभ जुन छ त्यो फिलिङ चाहिँ नि यतापट्टि पोजिटिभ हुन गएको छ। नेगेटिभ नेगेटिभ हुनु पनि पोजिटिभ हुन्छ, त्यो भएको त्यो मात्रै
देशमा भएका विभिन्न अब घटनाहरू परिघटनाहरू जस्तै बलात्कार काण्ड लगायत रवि लामिछाने काण्ड, अनि अहिले पछिल्लो चरणमा फेरि ज्ञानेन्द्र बहादुर शाही उहाँले जुन दिनुहुन्छ त्यो रिपोर्टमाथि विश्वास गर्ने के छ त, आधार के हो?
हो।
र सरकारले दिएको रिपोर्टमा त्यो विश्वास नगर्नुको कारण के हो? र जनताले पनि छ नि ज्ञानेन्द्र शाही बोल्ने बित्तिकै त्यो रिपोर्ट चाहिँ त्यो चाहिँ सबैले मान्ने हुने, त्यसको विरुद्ध चाहिँ आवाज उठाउनु पर्ने र एउटा देशको प्रधानमन्त्री बोल्दाखेरि संसदमा यो चाहिँ गलत हो भनेर टिप्पणी हुनुको त्यसमा चाहिँ जनताहरू कसरी नेगेटिभ भएर कसरी
त्यही हो, त्यही त हो नि अविश्वास, नेगेटिभ। हामीलाई अहिले के परेको छ जनता, आम जनताले भने यी मन्त्री तन्त्री भनेका सबै डाँका हुन्, यी सबै भ्रष्ट हुन्, यी सबै दल बदलुवा हुन्, यी सबै चाहिँ नि जनताको पैसा लुट भएको उही लुट लुट कान्छा लुट भन्ने गाना छ नि, त्यो जनताको मनमा भित्र गढेको चाहिँ यी लुटाहा नै हुन् भनेर परेकै छ त्यो। त्यसमा कोही सद्य होलान्, तर त्यो सद्य मध्येमा यस्तो घुल जुन चाहिँ नि भ्रष्ट छन् त्यो त पक्का छ, भ्रष्टाचार त पक्का पक्की छ, त्यो लुट कान्छा लुट भनेर त्यस्तो गीत आएको छैन। त्यसैले त्यो कारणले गर्दाखेरि यो म्याक्सिमम पोलिटिसियनहरूलाई चाहिँ नि जनताले अहिले लुटेराको नजरले हेरे हुनाले विश्वास गयो, सद्य सद्य मान्छेमाथि पनि विश्वास गयो। त्यसैले प्रधानमन्त्री अहिले ओलीलाई पनि त्यसैको आँच आएको छ, उनले पनि काम गर्न सकेका छैनन्, जनतालाई राहत दिन सकेका छैनन्। यतापट्टि चाहिँ नि ज्ञानेन्द्रले केही नगरेर चुप लाएर बसे पनि उनलाई चाहिँ नि उनले के गर्नु परेको छैन। हो, ज्ञानेन्द्रले त्यही कुरा उनको चाहिँ कुको टाइममा उनले बोलाएपछि कसले पत्याउँथ्यो? It all depends के त्यस बेलाको देश काल परिस्थिति अनुसार ज्ञानेन्द्रले लगत्तै कु गरेपछि उनले बोलेको कुरा र त्यस बेलाको गिरिजाप्रसाद कोइरालाले बोलेको कुरामा कसले पत्याउँथ्यो त? गिरिजाले पत्याउँथे, किनभने कु गरे बदमासी गरेको मान्छेमा त कोही पनि पत्याउँदैन नि। त्यसरी यहाँ पनि सबैलाई के पर्यो भने ज्ञानेन्द्र त एक्लो थिए, भए तापनि उनलाई चाहिँ त्यो कु गरेको बखत गरे भए पत्याउँदैन थिए, किनभने उनले नेगेटिभ काम गरे, उनलाई बदमासी भने।
तर यतापट्टि अहिले समस्तगत रूपमा चाहिँ नि पोलिटिसियनहरू चाहिँ नि यी चाहिँ नि भ्रष्टै हुन्, यी चाहिँ नि यिनले सुशासन दिँदैनन्। भने हामीले देख्यौँ 7 सालदेखि यता यो देख्दै भोग्दै आएका छौँ भनेर आम नागरिक जनता पर्या हुनाले कुनै मन्त्रीले बोलेको कुरा, कुनै प्रधानमन्त्रीसम्म बोलेको कुरा चाहिँ नि आज चाहिँ नि मान्छेले पत्याउन गाह्रो मान्छ। जबकि चाहिँ ज्ञानेन्द्र चुप लाएर बसेको छ, उसलाई पत्याउँछ because उसको नेगेटिभ हिसाबले पत्याएका हुन्। उनले भोलि ज्ञानेन्द्रले खालि के गर्नुपर्छ भनेदेखि उनले त्यहाँ साँच्चीकै प्रमाण हिसाबबाट उनले कसैले सञ्चालित गरेर आर्मीलाई कुनै खेमालाई लिएर, कुनै 8-10 वटा कर्नल लिएर या जर्नल लिएर चाहिँ कु गर्ने मात्रै सुन्यो भनेदेखि सबै अनिखेर ज्ञानेन्द्रमा चाहिँ खनिन्छ, अनिखेरि ओलीलाई सबैले पत्याउँछ, उनले बोलेको पत्याउँछ। यो नेगेटिभ फिलिङ हो जनतामा। नेपालमा त्यो नेगेटिभ फिलिङ पोलिटिसियन विरुद्धमा त्यो पोलिटिसियनहरूले त्यसलाई चाहिँ नि हटाउन सकेनन्। किनभने उनले या त उनी आफै भ्रष्टाचारमा परे या उनले भ्रष्टाचारले प्रोत्साहन। अब एनसेलकै कुरा गर्नु छ, अब एनसेलले भनेको सुनेको छु मैले, 3 जना नेताहरूले चाहिँ हामीले कति खरब खरब रुपियाँ, अरब अरब रुपियाँ हामीले बाँडेको छौँ भनेर त्यसको के खण्डन आउनु पऱ्यो नि त। अरब अरब रुपियाँ, कति अरब रुपियाँ 3टा मेन नेतालाई, अब यो सत्य हो भने आउनु पर्यो। अब होइन हाम्रो चाहिँ नि हाम्रो मन्त्रीमण्डलका प्रवक्ता बाँसकोटा जेमा पनि बक्छन्, यो पनि बकुन् न त। एनसेलमा यस्तो भएको हो त, माने एनसेलले यसरी पैसा दिया हो त, पण उनले भन्नु पऱ्यो नि त। त्यो एनसेलले त भनिसक्यो जो हामीले पैसा दिएका छौँ, त्यो पार्टीहरूले फर्काउन् अनि हामी चाहिँ नि यहाँ सरकारको ढुक्रीमा हाल्छौँ भनिसके। अब त्यसरी यस्तो अवस्था आएपछि अनि जनताले चाहिँ नि कसरी चाहिँ नि यो कुनै पनि मन्त्री, कुनै पनि दलको मन्त्री तन्त्री पार्टीलाई चाहिँ पत्याउनु, आज मलाई पत्याउँछ भनौँ, भोलि मैले कुनै पार्टी जोइन मात्रै गरौँ, मैले एक पार्टी यहाँ जोइन मात्रै गरेँ, सुन्दरमणि अब ल कम्युनिस्ट पार्टीमा पसेछ, सुन्दरमणि अब कङ्ग्रेसमा पसेछ, या सुन्दरमणि चाहिँ नि राप्रपामा पसेछ, त्यो भन्ने बित्तिकै भोलिदेखि मेरो नाम पनि पत्रुमै जान्छ, पत्रुमै जान्छ। त्यसैले यो चाहिँ नि हाम्रो यहाँ संस्कार त्यस्तो बस्यो। र हाम्रा दुःख लाग्छ मलाई कि हाम्रा नेता पोलिटिसियन गणहरूले चाहिँ नि त्यो आफूलाई लागेको दाग आफूलाई मात्रै होइन, आफ्नो समस्त त्यो फ्यामिलीलाई, त्यो पुरा पोलिटिसियनको फ्यामिलीलाई, हाम्रो यो राजनीतिकरण जुन राजनीति गर्ने परिवार जुन समस्त छ लोकतन्त्रमा, ती सबैले दाग लागेको बेलामा आज कसैले पनि त्यो दाग हटाउनुतिर गएन। त्यसैले गर्दाखेरि नेगेटिभ फिलिङ चाहिँ पोजिटिभ पोजिटिभ हुँदै गयो ज्ञानेन्द्रतिर।
यो फ्रस्ट्रेसन, राजनीतिक दलहरूप्रतिको फ्रस्ट्रेसन र राजतन्त्रप्रतिको ह्याङओभर
यसो नि ह्याङओभर मात्रै होइन, आशा।
आशा।
जस्तै के भन्दाखेरि अहिले हामीले नि मलाई थाहा छ कि सायद ओलीले 3.5 वर्षमा के गर्न नसक्लान्, मलाई पनि थाहा छ नसक्लान्, तर आशा त गर्नु पर्यो। मलाई विश्वास छैन तर म आशा त गर्नु पर्यो। र म त्यही आशामा उनलाई भन्छु तिमी गर्न सक्छौ, तिमी गर्न सक्छौ। आशा जस्तो हनुमानलाई त्यो कसरी चाहिँ लङ्काको त्यो समुद्र पार गर्नु भन्ने पर्यो, अरे बापरे म सक्दिनँ भनेको थियो। जाम्बुवानले आएर के भन्यो भने हनुमान तिमीलाई थाहा छ तिमी को हौ, तिमी गर न, तिमी भन्। त्यो शक्ति उनले उनको पूर्वकाल देखाउने बित्तिकै हनुमानलाई शक्ति चढ्यो, उनले त लङ्का पुगे नि। अहिले ओलीलाई पनि कसैले तपाईँको स्वास्थ्य ठिक छ, तपाईँ यत्रो शक्ति लिएर आउनुभयो, जनताको शक्ति, अब तपाईँले गर्न सक्नुहुन्छ, फ्याँक्नुहोस् जो मन्त्रीले काम गरेको छैन, भ्रष्टलाई नि खत्तम पारिदिनुहोस् त अगाडि बढ्नुहोस् भनेर त्यो शक्ति कसैलाई उनलाई बुझाइदियो भनेदेखि सायद केही होला। हामीले त्यो आशा गर्नुपर्छ, विश्वास चाहिँ छैन।
हस् डाक्टर, समय दिनुभयो, धन्यवाद।